त्यो मास कम्युनिकेसनभित्र चाहिँ पब्लिसिङ पनि पर्छ, ब्रोडकास्टिङ पनि पर्छ, इन्टरनेट चाहिँ एज अ होल सबै पर्ने भएको हुनाले त्यो सबै अहिलेको मिडियाको चाहिँ सबै माध्यमहरू तिनीहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आम सञ्चार भन्ने त्यसैले भनिरहेका छौँ। त्यसैले यसमा मिडिया काउन्सिलको ऊर्जा मात्रै हो आमसञ्चार परिषद् भनेको। त्यसले तात्विक तल चाहिँ हाम्रो चाहिँ कन्टेन्ट फरक नपर्ने भएको हुनाले यो आमसञ्चार परिषद राख्दा पनि हामीलाई चाहिँ धेरै आपत्ति छैन। तर हाम्रो सचिवजीले भनेको कुरा के हो भने मन्त्रालयले जुन पेस गरिरहेको छ त्यसै नै उभिनुपर्छ नि त हामी त कर्मचारी त भन्ने कुरा हो। तर अहिले चाहिँ यो छलफलको सबै हुँदाखेरि भाषा चाहिँ कहिले कहिले चाहिँ भाषा हामीले नेपाली भाषा माया गर्ने भन्दाखेरि हाम्रो मिश्रजीले भने जस्तो कुरामा पनि ध्यान राख्नुपर्छ। हाम्रो कहिले कहिले चाहिँ नेपाली भाषा राख्ने भन्दाखेरि जनताको जिब्रोमै छैन, त्यो यति दुर्लभ भइसक्यो नेपाली भाषा। अङ्ग्रेजी भाषाले चाहिँ अतिक्रमण गरेर त्यो बाहेक अरू भाषै प्रयोग गर्नु के अरे प्रयोगमै आउँदैन होइन। त्यस्तोमा धेरै मोह गरेर पनि धेरै फाइदा हुँदैन होला, किनभने यो आम चाहिँ जनताले बुझ्ने भाषा हो यो हाम्रो विधेयक ऐन कानुन भनेको। त्यसैले यसमा चाहिँ मिडिया काउन्सिल भनेको आम सञ्चार परिषद पनि भएको हुनाले यसमा हाम्रो चाहिँ धेरै आपत्ति चाहिँ छैन। तात्विक चाहिँ ऊर्जा मात्रै हो त्यो, नाम त फरक देखियो मिडिया काउन्सिल विधेयक भनेपछि र आमसञ्चार परिषद भनेपछि नाम त फरक भयो नि त, तर त्यसको चाहिँ सार एउटै हो, खालि एउटा भाषाको ठाउँमा अर्को भाषा गरेको मात्रै हो।
हो, त्यही त हो नि।
त्यस कारणले मैले हुन्छ भनिदिए हो, किन त्यसको चाहिँ अल्टिमेटली त्यो चाहिँ मिडिया काउन्सिल नै हो त्यसको अर्थ होइन।
इङ्ग्लिसमा नेपाली।
तल स्पष्टीकरण या केही
त्यो किन त्यो आनमा तान फरक पर्ने र त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्छौँ, उभिन्थ्यो होइन।
ल,
नामै फरक परेको भए चाहिँ त्यसमा यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भएको हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो त्यो लोभमी जस्तो अलि चाहिँ भएको छैन।
क्लियर।
अब कोडको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोडै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुको सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भनौँ होला होइन, तर त्यसको के अर्थ भएन।
स्वेटर पनि स्वेटरै हुन्छ,
त्यस कारण त्यो गरेको मैले अघि
स्वेटर पनि नेपाली होइन।
यसलाई सहज।
यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन। यो प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे जे अहिले मिडियामा चाहिँ अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communications जस्तो broadcasting, publishing and internet and सबै भन्यो होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसमा त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले अब यही चाहिँ भावनाले मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक हो होइन संशोधन गर्दाखेरि, त्यसमा त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो चाहिँ समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको हो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आमसञ्चार परिषद राख्ने र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिएको हो कि।